नमस्कार सबै दर्शकवृन्दलाई यो हाम्रो चलचित्र टोली जीवन काँडा कि फूलको तर्फबाट धेरै धेरै शुभकामना तपाईहरुलाई छ। र जीवन काँडा कि फूल यो जुन चलचित्र छ, झमक घिमिरेको सङ्घर्षको कथा छ। एकजना अब अशक्त, जसको चाहिँ हात पनि चल्दैन, खुट्टा चल्दैन, बोली छैन, त्यस्तो एकजना व्यक्तित्वले भनौँ न कसरी चाहिँ सानामा आफ्नो बाल्यकालमा कसरी चाहिँ लेख्न पढ्न सिक्नुभयो उहाँले, त्यो कुरालाई हामीले यस चलचित्रमा राखेका छौँ। र यो चलचित्र चाहिँ विशेष गरी उहाँकै आफ्नै जीवनी, आफ्नै स्व बायोपिक लेख्नु भएको थियो जीवन काँडा कि फूल, त्यसमाथि आधारित गरेर हामीले यो चलचित्र निर्माण गरेका छौँ। र यसको निर्माता विनोद विष्टजी, निर्देशक विनोद विष्टजी, अनि हाम्रो अझै हुनुहुन्छ यसमा निर्माताहरू पनि बद्री चौहान, जुनु गौतम। यसरी यो चलचित्र निर्माणको पछाडि धेरै नै अब हामीले परिश्रम गर्नु पर्यो, कुद्नु पर्यो, काठमाडौँ जानु पर्यो। यसलाई विनोद विष्टजीले जब चलचित्र बनाउँछु भन्नुभयो, त्यसको झमकजीलाई भेट्नु कसरी त्यो पनि हामीलाई थाहा थिएन पहिले त। र यसरी हामीले विभिन्न स्रोतबाट गोविन्दराज भट्टराई, नगेन्द्र शर्मा हरूको स्रोतबाट हामीले झमक कला साहित्य प्रतिष्ठानका सभापति गोपाल गुरागाई, सचिव जनार्दन घिमिरे आदिलाई भेटेर त्यसपछि हामी झमक कहाँ गएर यसरी धेरै लामो समय लिएर हामीले बल्ल बल्ल अनुमति प्राप्त गऱ्यौँ। यसको पछाडि पनि लामै कथा छ, अब त्यो कथा समयअनुसार हामी व्यक्त गर्दै जान्छौँ, भन्दै जान्छौँ। र विशेष गरी मैले आज तपाईँहरूलाई विशेष अनुरोध चाहिँ के गर्नु पर्यो भने, पहिले पहिले अब हाम्रै दाजुहरूको पालामा, बाहरूको पालामा भने सिनेमा भन्दै नाक खुम्चाउनुहुन्थ्यो। र अहिले पनि के छ भनेदेखि अब पढे लेखेका साहित्यकारहरू, ठुल्ठुला व्यक्तित्वहरू, गहन अध्येताहरू सिनेमा भन्ने बित्तिकै एउटा कस्तो अवहेलनाको भावना मनमा आउँछ, सिनेमा हेर्न जानु र होस् समयको मात्रै बर्बाद हुन्छ भन्ने किसिमका कुराहरू हामी सुन्छौँ, अहिले पनि सुन्छौँ। अब मै पनि भनौँ न, अब सिनेमा हेर्न जानु कुन जानु, म छानेर जान्छु सिनेमा हेर्न पनि, जुन पायो त्यही सिनेमा हेर्दिनँ। किनभनेदेखि समय नष्ट त गर्नु भएन नि, त्यहाँबाट केही प्राप्ति हुनु पर्यो, केही अनुभव लिन सक्नु पर्यो। र अब अहिले आएर यो झमक घिमिरेको जीवनमाथि, जीवनीमाथि, उहाँको सङ्घर्षमाथि अब हेर्नुहोस् त, झमक घिमिरेले दुःख गरेर सानामा खुट्टाले लेखेर, कोसिस गरेर, बहिनीले हेरेको पढेर, क लेख्न सिकेर, जसमा चाहिँ उहाँलाई कसैले प्रोत्साहनै दिएन, आमा बाउले छरछिमेकले त पढ्नुपर्छ पढ भनेर चाहिँ कसैले प्रोत्साहन दिएन। प्रोत्साहन नदिँदा पनि अन्तर्मनबाट कसरी उहाँले प्रेरणा, मैले पढ्नुपर्छ भन्ने प्रेरणा चाहिँ कसरी आयो, त्यो चाहिँ सायद भगवान्कै वरदान थियो होला। भगवान्ले पनि सोच्नुभयो होला यसलाई हातखुट्टा त दिइन र मस्तिष्क चाहिँ दिनुपर्छ भनेर निश्चय पनि झमकलाई भगवान्ले मस्तिष्क चाहिँ दिए, सोच्न सक्ने क्षमता दिए, सृजन शक्ति दिए। त्यही भएर त कविताहरू पनि कस्तो राम्रो राम्रो कविताहरू लेख्नुहुन्छ, निबन्ध लेख्नुहुन्छ र उहाँले आफ्नो जीवनी पनि लेख्नुभयो। र यसरी त्यसमाथि एउटा हामीले चलचित्र बनाएका छौँ। हुन त धेरै कुरा छन्, हेर्नुहोस्, एउटा जीवन्त व्यक्तिमाथि अहिले लेखिरहनु भएको, विश्वमा ख्याति प्राप्त गर्नुभएको एकजना व्यक्तित्वमाथि, जीवन्त व्यक्तित्वमाथि चलचित्र बनाउनु भनेको एउटा ठुलो चुनौती जस्तो लाग्यो हामीलाई। चुनौती नै भयो जस्तो के लाग्नु, चुनौती नै भयो। विभिन्न कुराहरू हामीले त्यहाँ सोध्न पनि जानु पर्यो, के भयो भएन भन्ने कुराहरू पनि। अब हामीले स्क्रिप्ट लेख्दैखेरि 8-10 महिनामा स्क्रिप्ट त लेखिसकियो, तर त्यसलाई अनुमोदन पाउनका लागि झन्डै 3 वर्ष हामीले पर्खिनु पर्यो। 3-4 पल्ट उहाँले पढ्नुभयो, यसलाई परिवर्तन गरौँ भन्नुभयो। अनि त्यसरी हामीले परिवर्तन गर्दै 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 लगेर आज चलचित्र हामीले सुटिङ पनि गरिसकेर, 16मै सुटिङ भएको हो, सुटिङ पनि गरिसकेर त्यसलाई अब हामीले नेपालमा त चलचित्र चल्यो, त्यसपछि अब कोरोनाले गर्दा अलिक ढिलो भएर भारतमा बल्ल आउँदैछ, 2 सेप्टेम्बरदेखि लाग्दैछ। र विशेष अहिले म धेरै यसभित्रका गन्थनहरू, हाम्रो परिश्रमहरू, हाम्रो सङ्घर्षहरू धेरै छन्, त्यसतर्फ म अहिले लागिनँ। तपाईँहरू निश्चय बुझ्नुहुन्छ, चलचित्र हेर्दैखेरि बुझ्नुहुन्छ हामीले कसरी कलाकार छान्यौँ। झमक घिमिरे खेल्ने बच्ची, त्यहाँ ठुली तरुनीलाई खोज्नै हामीलाई लाग्यो तपाईँको 1.5 वर्ष लाग्यो। यसरी खोजेर हामीले सिकाएर विभिन्न प्रकारले हामीले झमक घिमिरेको अभिनय गर्नलाई तर्खर गऱ्यौँ। र विशेष म अनुरोध के गर्छु भने यो चलचित्रलाई हेला नगरिदिनुहोस्, यो त सिनेमा त हो नि, के हेर्नु नभनिदिनुहोस्। किनभने साहित्य, सिनेमा, भाषा भनेको एउटा जातिको चिनारी हो, संस्कृतिको चिनारी हो। यसले पनि हाम्रो संस्कृति बोकेको हुन्छ, कला बोकेको हुन्छ, हाम्रो गौरव बोकेको हुन्छ, इतिहास बोकेको हुन्छ चलचित्रले पनि। र सायद झमक घिमिरेको यो जीवन काँडा कि फुलले पनि त्यस्तै केही निश्चय बोकेको छ। तपाईँहरू ज्ञानी हुनुहुन्छ, बुझ्नुहुन्छ र कृपया आएर हेरिदिनुहोस्, हेला नगरिदिनुहोस्। र यो कुनै प्रेमको, कुनै फाइटिङ साइटिङ भएको, लडाइँ झगडा भएको, हिंसा भएको त्यस्तो कुनै यसमा छैन। यसमा एउटा सङ्घर्ष छ, एउटा प्रेरणा छ, एउटा आत्मविश्वास छ सिक्ने। र यसरी सिकेर चाहिँ झमक घिमिरे हेर्नुहोस् आज संसार प्रसिद्ध हुन पुगे। त्यस्तै मान्छेले पनि लेखिन्। अक्षर छोडेर जानु भनेको ठुलो कुरा रहेछ। जसले अक्षर छोडेर गयो संसारमा हेर्नुहोस्, रविन्द्रनाथहरूबाट लिएर अब कति ठुल्ठुला लेखकहरू भए, सेक्सपियरकै कुरा गरौँ, भानुभक्तकै कुरा गरौँ, देवकोटाकै कुरा गरौँ, अक्षर छोडेर गएर त उनीहरू आज अमर बने र हाम्रो जातिको, कुनै पनि जातिको भाषाको उनीहरू एकजना प्रतिभा बने। र निश्चय झमक घिमिरे पनि हाम्रो प्रतिभा हुन् र त्यस्तो प्रतिभामाथि हामीले चलचित्र बनाएका छौँ। हेरिदिनुहोस्, कृपया हेर्नुहोस्, बरु कहाँ के भएन छ यसो त्रुटिहरू पनि केलाइदिनुहोस्। र अनि सम्पूर्ण हाम्रा अभिभावकहरूलाई पनि निवेदन गर्छु, आफ्ना नानीहरूलाई, बच्चाहरूलाई लगेर चलचित्र देखाइदिनुहोस्, हलसम्म आइदिनुहोस्। त्यसो हुँदा भोलि गएर चलचित्र निर्माता गर्नेले आहा यस्तो चलचित्र बनाउनु पर्ने रहेछ, हाम्रो संस्कार, संस्कृति, भाषा, साहित्यको जगेडा गर्ने खालको चलचित्र बनाउनु पर्छ भन्ने भावना निश्चय पनि फेरि फेरि हाम्रा नयाँ नयाँ निर्देशकहरू, हाम्रै अहिले झमक घिमिरेकै निर्देशक विनोद विष्टज्यूमा पनि फेरि नयाँ प्रेरणा आएर त्यस्तै अर्को चलचित्र बनाउनुहुन्छ र समाजलाई केही then दिनुहुन्छ पक्कै पनि। र विशेष अनुरोध गरेँ, आइदिनुहोस्, चलचित्र हेरिदिनुहोस्।
सरहरूलाई मुक्ति बराल सरको नाम तपाईँहरूले सुनिरहनु भएको है, विभिन्न विधा लिएर उहाँले लेखिरहनु भएको छ, कलम चलाइरहनु भएको छ। तथापि यस चलचित्रमा भने उहाँले स्क्रिप्ट लेख्नु भएर विशेष गरी उहाँकै यो विशेष भूमिका रहेको छ है चलचित्र निर्माणमा। र यस चलचित्रलाई अझ राम्रो बनाउनमा विशेष को कसको हात रहेको छ?
अब राम्रो प्रश्न गर्नुभयो। त सबैभन्दा पहिले चाहिँ म हाम्रो डाइरेक्टर साहब जो विनोद विष्टजी हुनुहुन्छ, उहाँको ठुलो नै प्रेरणा, भावना, उहाँको कोसिस बडो अचम्मको कोसिस छ। यसभन्दा अघि पनि उहाँले चलचित्र बनाउनु भएको छ। यसभन्दा अगाडि उहाँले बनाएको चलचित्रमा म कसरी भनुमा पनि मैले काम गर्न जुर्यो, त्यहाँ अभिनय पनि गरेँ, लेखेँ पनि। उहाँको जो एउटा सोच छ, एउटा अलग प्रकारको सोच छ। अब यो चलचित्र निर्माण गर्नका लागि पनि उहाँले चाहिँ के गर्नु, उहाँसित म धेरै गयौँ, हामी धेरै हिँड्यौँ, हामी काठमाडौँ गयौँ आर्टिस्ट खोज्न, कलाकार दुईवटा, विशेष गरी झमक घिमिरे खेल्ने ती कलाकार खोज्नै हामीलाई धेरै समय लाग्यो, त्यस्तो एक्टिङ गरिदिनु पऱ्यो नि त। फेरि अर्को एउटा अप्ठ्यारो के भयो भने झमक घिमिरेले हामीले स्क्रिप्ट लगेर देखाउँदाखेरि यो त म 4 वर्षको उमेरमा भएको घटना, यो 7 वर्षको उमेरमा भएको घटना, यो त 9-10 वर्षमा भएको भन्नुहुन्छ। अब कलाकार त हामी 5-6 वटा कलाकार त राख्न सक्दैनौँ, किनभने फेरि कलाकार पनि त्यस्तै चाहियो नि त अभिनय गरिदिने।
हजुर।
र यसरी हामीले यो स्क्रिप्ट फाइनल गर्नुमा धेरै समय लाग्यो, सल्लाह गऱ्यौँ, उहाँलाई देखायौँ, तर राम्रो पनि भयो। तर जे होस्, विनोद विष्टज्यूको एउटा भावनात्मक पक्ष, कलात्मक पक्ष भनौँ कि प्रेरणादायी पक्ष भनौँ कि बडो गजबको छ। म उहाँसित घुमेँ, काठमाडौँ गएँ। अब त्यो सारिका घिमिरेहरूलाई, अब हाम्रो प्रकाश महराहरू, हाम्रो यो काम गर्ने प्रोडक्सनमा काम गर्ने केटाहरूलाई, अनि यो शिव ढकालज्यूलाई पनि स्वयं क्यामेराम्यान, सर तपाईँहरू पहिले यो चलचित्रमा खेल्ने हो भने पहिले चाहिँ किताब पढ्नुहोस् है, बरु किनेर ल्याएर पनि दिनुभयो विनोदजीले, उहाँ यो किताब पढ्नुहोस् अनि मात्रै चलचित्र खेल्ने मन बनाएर आउनुहोस्।
हजुर।
टेक्निसियनलाई धरी उहाँले यसो भन्नुभयो, ड्रेस डिजाइनरलाई धरी यसो भन्नुभयो। दुईजना ड्रेस डिजाइनर थिए केटीहरू, बोनिका र रित खड्का, बोनिका र रित खड्का भन्ने दुईजना ड्रेस डिजाइनरलाई त उहाँहरूले त त्यो पढिसकेर त अब कसरी के ड्रेस बनाउनु, हामी मै गएर ड्रेस बनाउँछौँ, स्पटमै गएर बनाउँछौँ, कतिपय चिजहरू लिएर गएर भनेर साँच्चै नै स्पटमै गएर पनि बनाए। र प्रत्येक टेक्निसियन, प्रत्येक कलाकारहरू जसले पनि गरे, छायाकारहरू, ड्रेस डिजाइनरहरू, यहाँसम्म कि भान्सेहरूले पनि त्यो किताब पढेर चाहिँ एकदम गदगद भएर समर्पित भावनाले यो चलचित्रमा काम गरेको छ। झमक घिमिरेज्यूले लेख्नुभएको यो जीवन काँडा कि फूल, उहाँको आत्मजीवनी, यो त नेपालमा त स्कुलहरूमा कलेजहरूमा पनि पढाइन्छ।
हजुर।
र भारतबाट पनि मैले एउटा टोली भेटेको थिएँ, आसामबाट गुवाहाटी युनिभर्सिटीका आसामिज स्टुडेन्टहरू, नेपाली स्टुडेन्टहरू सबै भएर झमक घिमिरेलाई भेट्न उहाँहरू चाहिँ यहाँ आउनुभयो, धनकुटा आउनुभयो है।
हजुर।
धनकुटा आएर उहाँहरूले झमक घिमिरेलाई भेटेर जानुभएको कुराहरू मलाई आसाममा जाँदाखेरि मैले त्यो सुनेँ र मलाई यस्तो लाग्छ। र यसबारे धेरै अझ जान्नु परे झमक घिमिरेको त्यो जुन किताब छ जीवन काँडा कि फूल भन्ने पुस्तकै छ, त्यो पुस्तक पनि पढिदिनु भयो भने अझ तपाईँहरूलाई चलचित्र र पुस्तकमा के सामञ्जस्यता छ त्यो पनि बुझ्न सक्नुहुन्छ। र यिनीहरूले व्यावसायिक रूपमा, हामीले यत्रो व्यावसायिक रूपमा चलचित्र गऱ्यौँ, तर यो व्यावसायिक रूपमा गरेको चलचित्र भनेर उनीहरूले सोचेनन्। उनीहरूले आफूलाई समर्पण गरेर आफ्नो सबै थोक जे जे जसले जे जे गर्न सक्छ है, पकाउनेले पकाउने मात्रै होइन, अरू केही गर्नु पर्यो भने पनि त्यो पनि आएर गरिदिन्छ उसले।
हजुर।
त्यस्तो एउटा सहयोगिताको भावनाले बनिएको चलचित्र हो यो। चलचित्र बनिनमा मुख्य अब नायक नै भनौँ न, हाम्रो क्याप्टेन
हजुर।
है, हाम्रो विनोदजी, उहाँले राम्रो एउटा सोच राखेर, राम्रो भावना राखेर, कला पक्षलाई पनि लिएर, भावना पक्षलाई पनि लिएर यो चलचित्र बनिएको छ।
हजुर।
र मलाई लाग्छ पटकथा संवाद लेखकको नाताले म के भन्छु भने, मैले पनि यसरी पटकथा लेखेको थिइनँ। मैले योभन्दा अघि पनि पटकथा संवादहरू लेखेको छु। माझी दाईहरू भयो, त्यहाँबाट अनि अब म कसरी भनौँ भयो, त्यसपछि भुल, एउटा भुल भन्ने, त्यसरी धेरै मैले चलचित्रहरूमा पटकथा लेखेको छु।
हजुर।
त्यो काल्पनिक चलचित्रमा, काल्पनिक कथामा पटकथा लेख्नु र जीवन्त कथामा पटकथा लेख्नु धेरै फरक पर्दो रहेछ। मैले पनि त्यसरी नै पढेर भावनामा डुबेर यो पटकथा लेखेको छु। र सबै हाम्रा यो झमक घिमिरेको जीवन काँडा कि फुलमा हुने सबै जति पनि हाम्रो टोली छ, भावनामा डुबेर गरेको छ। र आइदिनुहोस्, हेरिदिनुहोस्, हामीलाई प्रेरणा दिनुहोस्। धन्यवाद।